हेलो, नमस्ते। आज मैले यति प्रष्ट, यति उपयोगी, अत्यन्तै उपयोगी भिडियो लिएर आएको छु र यो भिडियो बनाइसक्दा मलाई के लाग्यो भने अब हाम्रो पालामा त भिडियो हेर्ने चलनै थिएन, तर पनि यसरी प्रष्ट रूपमा यो टपिकमा कुनै शिक्षकले पढाइदिएको भए अङ्ग्रेजीमा कति प्रगति हुने थियो। मैले रियल्ली मलाई त्यो फिलिङ आयो क्या। र आजको टपिकमा little, a little, few, a few भन्ने लिएर आएको छु। अब मैले सधैँ भन्ने गरेको छु, नयाँ भ्युवर हुनुहुन्छ भने युट्युबमा जानुहोस्, the best preparation search गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि छेउमा भएको नोटिफिकेसन बेललाई क्लिक गर्नुहोस्। त्यसो भयो भने मैले प्रत्येक दिन अपलोड गर्ने भिडियो तपाईँकोमा सिधै आइपुग्नेछ। Okay, now let's see the first slide. A few. A few भनेको थोरै हो, तर थोरै भन्दैमा थोरै पानी भन्दा चाहिँ अ फ्यु लाग्दैन है। यहाँ के लेखेको छ? विथ प्लुरल काउन्टेबल, गन्न सकिने हुनु पर्यो, प्लुरल पनि हुनु पर्यो, एकभन्दा बढी हुनु पर्यो, गन्न सकिने हुनु पर्यो। त्यस्तोलाई थोरै भन्नु पर्यो भने चाहिँ अ फ्यु लाग्छ। जस्तो प्लुरल काउन्टेबल भने कस्तो भन्दाखेरि books, tables, people, people पनि प्लुरल भयो, डेज, चिल्ड्रेन, सप्स, यिनीहरू प्लुरल पनि हुन्, गन्न पनि सकिन्छ। अब थोरै किताब भन्नु पर्यो भने अ फ्यु बुक्स भनिन्छ। त्यहाँ थोरै किताब छन् भन्दाखेरि अ फ्यु बुक्स नै भनिन्छ। A few tables, a few people, थोरै मान्छेहरू, अ फ्यु डेज, थोरै दिन, अ फ्यु चिल्ड्रेन, थोरै बच्चाहरू, अ फ्यु सप भनेको थोरै पसलहरू। भनेपछि अ फ्यु थोरै चाहिँ कुनसँग आउँदो रहेछ? प्लुरल काउन्टेबलसँग आउँदो रहेछ, गन्न सकिने अनि एकभन्दा बढी जनाउनेसँग। अब हामीले दैनिक जीवनमा भन्ने गर्छौँ नि, त्यहाँ थोरै पसलहरू छन्, खै पाउँछ कि पाउँदैन है, थोरै पसलहरू। थोरै पसलहरू भन्दैमा लिटल भन्न पाइँदैन फेरि, यहाँ चाहिँ अ फ्यु नै लाग्छ। There are a few shops, त्यहाँ थोरै पसलहरू छन्। Okay, a few shops. We go away for a few days, हामी थोरै दिनको लागि बाहिर जान्छौँ। We are going away, बाहिर जाँदैछौँ भने पनि भयो। We are going away for a few days, केही दिनको लागि, केही दिन, थोरै दिनको लागि हामी बाहिर जाँदैछौँ, लामो समय होइन। I can speak a few words of Hindi, म हिन्दीको थोरै वर्डहरू चाहिँ बोल्न जान्दछु है, बोल्न सक्छु। I can speak a few words of Hindi. आइए जाइए यस्तो जान्यो भने पनि भन्न सकिहाल्यो। I can speak a few words of Hindi. एकदमै प्रष्ट हुनु पर्यो है यो हेरेर। अ फ्यु कुनसँग लाग्दो रहेछ? त्यहाँ थोरै पसलहरू छन्। There are a few shops. You may not find screwdriver. कसैले स्क्रुड्राइभर किन्छु भन्यो, There are a few shops, त्यहाँ थोरै पसलहरू छन्, स्क्रुड्राइभर त खै पाउँदैन होला। You may not find a screwdriver. Okay, एउटा स्लाइड सिद्धियो अ फ्युको। अब next one, a little. A little भनेको पनि थोरै नै हो, तर थोरै पसलहरू भन्दा त अ फ्यु सप्स भयो, तर थोरै पानी, थोरै दुध, विथ अनकाउन्टेबल, गन्न नसकिनेलाई थोरै भनेको बेला चाहिँ अ लिटल लाग्दो रहेछ, गन्न सकिनेलाई थोरै भनेको बेला चाहिँ अ फ्यु लाग्दो रहेछ। थोरै किताबहरू भन्दा चाहिँ अ फ्यु बुक्स हुँदो रहेछ, तर थोरै पानी भन्दा चाहिँ अ लिटल वाटर हुँदो रहेछ।
A little water, a little milk, a little time, a little money, a little knowledge. A little knowledge is dangerous thing. अल्प विद्या भयङ्करी भन्ने त उखानै छ। अब a little, I want to drink a little water. म अलिकति पानी पिउन चाहन्छु, अलिकति। They have a little money. तिनीहरूसँग अलिकति पैसा छ। अब कसैले सोध्यो, can you speak Hindi? Yes, just a little. हो, बोल्न सक्छु तर थोरै मात्रै, अ लिटल। अब दुईटा स्लाइडहरू छ। ती स्लाइडहरूले यस्तो नलेज दिन्छ, तपाईँ पनि धेरै खुसी हुनुहुन्छ। Now let's see another. A little र लिटल डिफरेन्स के फरक छ त? अ लिटल र लिटलमा के फरक छ त? जस्तो तपाईँले यसको फरक धेरै मानिसहरूलाई आउँदैन पनि, यो नपढिकन नआउने कुरा नै हो। अब कतिले I have a little money पनि भन्छ, I have little money पनि भन्छ, तर त्यहाँ कत्रो फरक परिराखेको हुन्छ। अ लिटल र लिटल बिचमै फरक छ। यो अ लिटल भनेको पोजिटिभ हो, सकारात्मक कुरा हो अ लिटल भनेको, तर लिटल मात्रै भनेको नेगेटिभ हो। हेर्नु त यो मान्छे कति खुसी छ, के भन्दैछ? I've got a little money, मसँग अलिकति पैसा छ, खुसी छ ऊ। अ लिटल भन्यो भने पोजिटिभ हुँदो रहेछ, तर लिटल नेगेटिभ आइडिया। यो मान्छे हेर्नुहोस्, I've got little money, I've got little money, मसँग थोरै पैसा छ, थोरै पैसा छ। अब योसँग पैसा छैन भने पनि बुझिन्छ। I've got little money भन्नेसँग पैसा हुँदैन, लगभग काम लाग्ने हुँदैन। तर I've got a little money, मसँग केही पैसा छ, थोरै पैसा छ, थोरै पैसा छ, मसँग थोरै पैसा छ। यो चाहिँ I've got little money, के छैन भनिहाल्नु भनेर भन्ने मात्र हो। Now a few and few, a few and few उस्तै हो यो। अ फ्यु भनेको पोजिटिभ आइडिया हो, राम्रै कुरा हो। I've got a few friends, मेरा केही साथीहरू, थोरै साथीहरू छन्, मेरा थोरै साथीहरू छन् भनेको हो। तर फ्यु मात्रै भनेको नेगेटिभ हो। I've got few friends, मेरा थोरै साथीहरू छन्। अब यसका सायद साथीहरू छैनन् पनि होला। ओके, यसरी little, few, a little, a फ्युको कुरा यो भिडियोमा सिक्यो। That's the end of this video. I hope you found it interesting. यस्तै राम्रा राम्रा भिडियोहरू बनाउन प्रेरित गर्ने तपाईहरूसँग के छ हतियार भन्दाखेरि एउटा कुरा महत्त्वपूर्ण छ, सब्सक्राइब गरिदिने अनि सेयर गरेर साथीहरू भएका पुर्याइदिने भिडियो। त्यति गर्यो भने त बनाउने मान्छे पनि खुसी हुँदै धेरै राम्रो राम्रो भिडियो बनाउने छ। Okay, thanks for watching it. Goodbye, see you next time.